बागलुङ अस्पतालमा एकैदिन 3 कोरोना सङ्क्रमितको मृत्यु। बागलुङमा जेठ 15 गतेसम्म कडा लकडाउन गर्ने निर्णय। बागलुङको ढोरपाटन नगरपालिका 9 साबिकको बोबाङ गाउँ विकास समितिका पूर्व अध्यक्ष शेरमान घरतीसहित आजै 3 जनाको बागलुङ अस्पतालमा मृत्यु भएको छ। धौलागिरी अस्पतालको सघन उपचार कक्षमा उपचाररत घरतीसहित गलकोट र बानपा 4का 2 पुरुषको बिहिबार मृत्यु भएको स्वास्थ्य कार्यालय बागलुङका कोभिड स्रोत व्यक्ति देवप्रसाद घिमिरेले जानकारी दिनुभयो। उनमा कोभिड निमोनियाको समस्या थियो। पूर्व गाविस अध्यक्ष समेत रहेका माओवादी केन्द्रका नेता घरती प्रदेशसभा उपनिर्वाचनको समयमा बागलुङ क्षेत्रमा 2 ख प्रदेशसभा सदस्यमा बागी उम्मेदवारी समेत दिएका थिए। बागलुङको पश्चिम क्षेत्रमा उनी लोकप्रिय नेताका रूपमा चिनिन्थे। धौलागिरी अस्पतालको सघन उपचार कक्षमा उपचार गरिरहेका गोलकोट नगरपालिका 2 का 52 वर्षीय पुरुषको पनि बिहिबार मृत्यु भएको अस्पतालले जनाएको छ। त्यस्तै बागलुङ नगरपालिका वार्ड नम्बर 4 का 77 वर्षीय पुरुषको पनि बिहिबार बिहान निधन भएको जिल्ला स्वास्थ्य कार्यालय बागलुङले जनाएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि उनी धौलागिरी अस्पतालमा वैशाख 28 गते भर्ना भएका थिए। काेराेनाबाट ज्यान गुमाउनेको सङ्ख्या बागलुङमा 20 पुगेको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन समिति डिसिसिएमसीले बागलुङमा थप 15 दिन निषेधाज्ञा लगाउनका लागि जिल्ला सुरक्षा समितिलाई सिफारिस गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयमा बिहिबार बसेको समितिको बैठकले यस पटकको निषेधाज्ञा कडा पार्नुपर्ने समेत सहभागीले सुझाव दिएका छन्। बैठकले सुरक्षा समितिलाई सिफारिस गरेपछि सुरक्षा समितिले निषेधाज्ञाको आदेश जारी गर्ने कानुन प्रावधान छ। यसअघि वित्तीय संस्था नियमित रूपमा खुला थिए, तर प्रशासनकै आदेशले आलोपालो खुलेका थिए। अब भने व्यवसाय, बैंक तथा वित्तीय संस्था समेत पूर्ण रूपमा ठप्प हुने बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलले जानकारी दिनुभयो। वैशाख 21 गतेदेखि बागलुङमा निषेधाज्ञा लगाइएको थियो। कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढेपछि कडा लकडाउन गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गर्ने निर्णय भएको छ। बागलुङ नगरपालिका, काँठेखोला गाउँपालिका लगायतले लकडाउन गर्न मङ्गलबारै डिसिसिएमसीलाई सिफारिस गरेका थिए। बागलुङमा कोरोना सङ्क्रमित दिनानुदिन 100 भन्दा बढी बढिरहेका छन्।